सामाखुसीबाट करिब 6-7 किलोमिटर टाढाको दूरीमा रहेको छ। यहाँ चाहिँ भगवान् शिवले समुद्रमा मन्थन गर्दाखेरि विष हलाल गरेर पछि चाहिँ भस्मासुर राक्षसबाट बच्नको लागि यहाँ आउनुभएको थियो, यहाँ गुफामा आउनुभएको थियो भन्ने मान्यता छ। उहाँले नै वरदान दिएकोले चाहिँ नि समस्या पारेकोले यहाँ आएर बस्नुभयो। अनि यहाँ आएर बसेर चाहिँ नि गोसाइकुण्ड गएर फेरि मानस सरोवर जानुभयो भन्ने मान्यता छ। अर्को चाहिँ नि किंवदन्ती अनुसार सतीदेवीले चाहिँ नि यज्ञकुण्डमा, दक्षको यज्ञकुण्डमा चाहिँ नि हाम फालेपछि महादेवले सतीदेवीलाई बोकेर यहाँ आउनुभयो र बरुणेश्वर महादेव उत्पत्ति भए। त्यो अपभ्रंश भएर चाहिँ अहिले बौडेश्वर महादेव भन्ने चाहिँ नि नामले प्रसिद्ध छ। र यहाँ खास गरी यो साउनभरि चाहिँ नि मेला लाग्छ। भगवान् शिवका अतिरिक्त अन्य कृष्ण पनि यहाँ आएर चाहिँ नि बस्नुभएको हुनाले कृष्ण भक्तहरू पनि यहाँ आउने गर्छन्। र यहाँ एउटा कुण्ड छ, त्यो कुण्डमा चाहिँ नि पूजा गरेपछि त्यो कुण्डमा पैसा चढाउने गर्छन्। त्यसमा चाहिँ नि यो समस्या परेको बेलामा, जस्तो चाहिँ नि दैवी प्रकोप भएको बेलामा अथवा सुक्खा समय भएको बेलामा यहाँ चाहिँ नि वर्षा पानी माग्यो भने पानी आउँछ भन्ने मान्यता छ। कुनै त्यस्तो सङ्कट परेको छ भने त्यो सङ्कट समाधान हुन्छ भन्ने मान्यता छ। र यो चाहिँ नि प्राकृतिक दृष्टिकोणले असाध्यै राम्रो र मानिसहरूलाई चाहिँ नि केही क्षण भए पनि यहाँ आनन्दको अनुभूति हुने भएको हुनाले आउने, झरनामा नुहाउने गर्नुहुन्छ।
अनि यहाँ गुफा छ नि, त्यो गुफा चाहिँ कसरी स्थापना भएको होला?
त्यो गुफा त यो आफै नेचुरलै गुफा भएको भन्ने मान्यता छ।
अनि यहाँ यो झरनामा पानी आउँछ नि, त्यो पानी चाहिँ कहाँबाट आउँदैछ?
पानीको यस्तो पर्मानेन्ट सोर्स त छैन, तर यो माथिबाट यसो अहिले अब मुलखुट्टो जम्मा भएको पानीहरू चाहिँ आइरहेको छ।
ए
साउनमा चाहिँ नि, साउन भदौमा पानी यो झरना आइरहन्छ,
अनि मान्छेहरू चाहिँ त्यही कारणले नै आउनुहुन्छ त्यो
आउनुहुन्छ। हजुर।